त्यो पहिला पहिला भनेको याद आयो क्या, साउदीमा मरुभूमि हुन्छ, यस्तो बालुवा पहेँलो बालुवा हुन्छ ह्यान त्यान भन्दाखेरि त्यतिखेर चाहिँ कति मन दुखेको, झन् आँसु आएको मलाई। ड्युटी भइरहेकै छ, काम गर्नै पर्छ होइन दाइ। ड्युटी गरे अनुसारको पेमेन्ट राम्रो छ, रेस्पेक्ट यति धेरै छ। अनि मेन भनेको फेसिलिटीहरू, अब कुनै ट्याक्सहरू तिर्नु पर्दैन, अकोमोडेसनदेखि लिएर हरेक कुरा ट्रान्सपोर्टेसन उनीहरूको प्रोभाइड छ। फुड भनेको त हामी यो कल्चरसँग मिल्दैनौँ भने खानेकुरा नै आफ्नो तरिकाले खानुपर्ने हुन्छ, आफ्नो चोइस हो। यहाँ पनि यस्तो दिन पनि थियो, अब 12 घन्टा ड्युटी हुन्थ्यो, म आइसियुमा थिएँ, एकदम कुद्ने क्या, हिँडेर भ्याउँदैन थियो क्या। त्यो 12 घन्टा कति छिटो बित्थ्यो, घडी ढिलो चले नि हुन्थ्यो जस्तो हुन्थ्यो, काम नसक्यो। सबै ब्रान्चको भेला भयौँ, कति रमाइलो भयो क्या, त्यसमा चाहिँ रमाइलो हुँदो रहेछ। अनि त्यो हुन्छ नि तिजमा सबै त्यो आफ्नो घरको चेलीबेटी भेटिए जस्तो भाइब्स आउने क्या, सबैजना ब्रान्चको भेला भएर नाचगान गर्दाखेरि स्किल बढ्यो होइन, प्र्याक्टिस राम्रो भयो, आफ्नो डकुमेन्ट एड भयो, अनि सेभिङ भयो, त्यही पैसा आफ्नो पैसाले जान पाइयो भने त राम्रो कुरा हो। यहीँबाट एप्लाईहरू गर्न मिल्छ अहिले, भिजा यहाँबाट लाउन नमिल्ला तर प्रोसेसिङहरू भयो सबै अहिले त अनलाइन छ नि त हरेक कुरा। नर्मली पनि नर्मल नयाँ फ्रेस आउनेले पनि 1.5 लाखदेखि 2 लाख त कमाइरहेकै छ दाइ, केही हुँदैन। तर नर्सेसको पनि धेरै रोलहरू छ क्या दाइ। 12 घन्टासम्म हामी कति बिजी हुन्छ त, इच एन्ड एभ्री थिङ्स हुन्छ नि त त्यहाँनिर, कामले नै बिजी भइरहन्छ, नेपालमा होस् यहाँ होस्। तर यहाँ चाहिँ धेरै रेस्पेक्ट छ, इभन पेसेन्टले, भिजिटरले होइन, अनि डक्टर्सहरूले एकदम राम्रो रेस्पोन्स राम्रो छ यहाँनिर चाहिँ, भ्यालु छ। साउदीको खानालाई अब रेस्पेक्ट गर्छु, मिठो त नेपाली नै लाग्छ, नेपाली हो नि त, खाइरहेको हुन्छु साउदीको पनि।
विश्वको विभिन्न सहरमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा हार्दिक हार्दिक नमस्कार अनि स्वागत गर्दछु। प्रवासमा रहेर पनि मनमुटु नेपालमा समर्पित गर्नुहुने सम्पूर्ण प्रवासीहरूमा हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै आजको भिडियो प्रस्तुत गर्ने अनुमति चाहन्छु। आजको भिडियो रहेको छ साउदी अरबको वास्तविक नर्सको कहानी, सङ्घर्षका कथा, खुसीका पल, यस्तै यस्तै समेटेको आजको भिडियो तपाईहरुसँग प्रस्तुत गर्दैछु। आशा छ यदि तपाईँ विदेशमा हुनुहुन्छ भने यो भिडियोले तपाईको मन छुनेछ। यदि तपाईँ नेपालमा हुनुहुन्छ भने विदेशीको वास्तविकता बुझ्नुहुनेछ। आउनुहोस् आजको भिडियो यहीँबाट सुरु गरौँ। सबैभन्दा हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। समयको व्यस्तता बावजुद पनि समय निकालिदिनु भयो, त्यसको लागि थ्याङ्कफुल छु।
धन्यवाद दाइ।
हाम्रो तमाम दर्शकहरूलाई मनमा पनि को हुनुहोला जस्तो लाग्न सक्छ, एकचोटि आफ्नो परिचय आफैबाट राखौँ न त हजुरको।
नमस्ते नमस्ते, म चाहिँ विस्मिता विक, घर चाहिँ नेपाल मोरङ। अहिले चाहिँ म यहाँ साउदीमा कति 4 वर्षदेखि चाहिँ यहीँ काम गरिरहेको छु नर्सिङ पेसामा।
अब नर्सिङ पेसाको कुरा जोडियो, यतातिर अलिकति हामी कुरा गर्नेछौँ, ठिक छ।
फोकस गरौँ।
अब यो नर्सिङ पेसामा एउटा तपाईँलाई नर्सिङै बन्छु भन्ने मनमा कसरी जागरण आयो? आफ्नो इच्छा हुन्छ नि, तपाईँलाई कसैको मोटिभेसन थियो कि?
क्षेत्रमा चाहिँ अब म कहिले 2016को त पास आउटै भएँ भनेपछि मेरो पालोमा चाहिँ ठ्याक्क म एसएलसी दिएर 11 जोइन त गरेँ होइन त, ठ्याक्क जोइन गरेपछि त्यो बेलामा के थियो भन्दा प्रायःजना सबैजना केटी जाति नर्सिङमा जाने होइन। अनि म पनि 11 जोइन गरिरहेको छु, नर्सिङको पनि छ दिमागमा चाहिँ। अनि एनएमको ट्राई गरेँ एकपल्ट, एनएममा पनि ठ्याक्क त्यो 40 जना कोटा हुन्छ क्या हाम्रो चाहिँ।
नर्सिङमा।
मेरो हजुर मेरो चाहिँ कति 48मा निस्केको थियो क्या नाम। अब त्यहाँ चाहिँ त्यो 40 जना कोही आएन भने बल्ल मैले चान्स पाउने भएँ क्या अनामीमा। अनि वेट गरेँ तर कसले छोड्ने, कसैले छोडेन। अनि मेरो पालै आएन, अनि मैले छोडिदिएँ, फेरि 12 जोइन गरेँ। अब दिमागमा नर्सिङ भूत भएपछि यता कलेज पढ्यो भने पढाइ जस्तो नहुने क्या, बिग्रियो पनि मेरो, ब्याक पनि भयो 11 ब्याक थियो, त्यही पनि 12 जोइन गरेँ। पछि फेरि पिसिएलमा ट्राई गरेँ, काठमाडौँबाट नाम निकालेँ, अनि यता छोडेर पढ्न गइहालेँ।
अब आरएन तकरिबन तपाईँको 10 वर्षको क्यारियर भइसकेछ।
भयो 9-10 वर्ष भयो।
अब यत्रो 9-10 वर्षसम्म त नेपालमा नि कहीँ न कहीँ जागिरसँग त ठोकिनु भएको थियो होला।
नेपालमा पनि गरिरहेको नि दाइ।
एट लास्ट साउदी नै आउनु, साउदीसँग कसरी ठोकिने, यो माहौल कसरी मिल्यो त नि हजुरलाई?
साउदी धेरै पछि ठोकिएको हो दाइ। अब मैले नर्सिङ 2016मा पास आउट भए पछाडि म उताको लाइसेन्स लिएँ होइन, नेपालको लाइसेन्स भएपछि मैले नेपालमै विराटनगरमा नोबेल मेडिकल कलेजमा काम गरेँ 3.5 वर्ष। त्यस पछाडि यता बिर्तामोडमा काम गरेँ, अर्को हस्पिटलमा गरेर लगभग 6 वर्ष जति चाहिँ त्यहीँ काम गरेँ नेपालमा।
तर नेपालमा जति काम गरे पनि त्यो हाम्रो हुन्छ नि पढाइ अनुसारको त्यो स्कोप नभएको भनौँ है, जब भेटिन्छ तर त्यो सेटिस्फाई छैन क्या मान्छे कोही पनि। त्यस पछाडि मेरो अब साथीहरूको थ्रुबाट, इन्टरनेटको थ्रुबाट ठ्याक्क साउदी गल्फहरूले एकदम खोलिरहेको थियो क्या। दुबई त पहिलादेखि नै थियो, तर साउदी कतारहरू चाहिँ त्यो बेलादेखि खुलेको थियो। अनि एक वर्ष त म आइनँ, अनि मेरो साथीहरूसँग बुझ्छु ठिकै छ, अब स्ट्रिक्ट त अब साउदी अहिले पनि स्ट्रिक्ट नै छ नि त होइन, पहिला मात्रै होइन अहिले पनि छ।
छ छ।
तर पनि साथीहरू एडजस्ट गरेको ठाउँमा आफू किन भइँदैन, अरू ठाउँ पनि ट्राई गर्दा गर्दै नभइरहेको एकपल्ट गरौँ न त, राम्रै छ। कन्ट्रोल सेफ्टी भनेको त आफ्नो लागि हो नि त, त्यो सोचेर चाहिँ आँट गरेँ, फ्यामिलीमा सल्लाह गरेँ, सबै एग्री भएपछि गएँ मनास्लुतिर।
फ्यामिलीले त्यस्तो कालो बुर्का लाउने ठाउँमा विश्वमै कडा कानुन भएको देश, नजा बाबु खतरा होला, त्यस्तो कसैको गुण?
यस्तो हो, फ्यामिलीले र मैले सँगसँगै बुझ्दै आएको हो नि त। अब साउदी पहिला अब मेरै बुवा आउनुभएको, मैले जुन ठाउँमा छु मेरो बुवा त्यही ठाउँमा हुनुहुन्थ्यो होइन, पहिला धेरै अगाडिको कुरा हो। अब बुवाको पालामा त धेरै गाह्रो थियो नि, मान्छे देखिँदैन थियो अरे केटी मान्छे, त्यस्तो छ। तर बुवालाई त्यति बेलादेखि थाहा थियो कि हस्पिटलमा नर्सहरूको स्कोप राम्रो छ भनेर, किन इन्डियनहरू त थियो नि त।
भनेपछि बुबाको फ्यामिली सपोर्ट चाहिँ थियो।
फ्यामिली सपोर्ट एकदम सबैजनाकै थियो, इभन बहिनी, मम्मी, साथीहरू। मेन चाहिँ साथी थियो क्या, एकदम क्लोज कम्युनिकेसनमा थियो। ऊ अहिले पनि जेद्दामा छ यहाँनिर। अनि उसको थ्रुबाट सजिलै आएँ, मम्मीहरूलाई पनि थाहा भयो नि त प्रोफेसनली जान आँटेको राम्रै होला भन्ने भयो, अनि आएँ।
ल, अब तपाईँको अनुभव अहिलेसम्मको करिब 4 वर्ष भयो होइन?
हजुर
अब हामी पक्कै पनि दर्शकहरूलाई जे छ जस्ताको तस्तै सुनाउनेछौँ र हामी दाजुबहिनीको यो हाम्रो छोटो संवादमा हामी त्यति बोल्नलाई पोख्त हामी दुईजनै छैनौँ होइन।
4 वर्ष।
अब हामीले कहिलेकाहीँ शब्द हो नि, हाम्रो शब्द चयनमा काहीँ तलमाथि हुनसक्छ, हजुरहरूले मिलाएर हेरिदिनु होला।
मेरो त फर्स्ट टाइमै भनौँ होइन क्यामेरा फेस
हाम्रो उद्देश्य भनेको साउदी अरबमा विभिन्न सेक्टरमा हामी नेपालीहरू कसरी बसिरहेका छौँ, हामीले चाहिँ अलिकति मिडियामा ल्याउँ भन्ने मात्रै हो।
सबै फिल्डमा होइन,
ठिक छ, अब कन्टिन्यू गरौँ है त। एयरपोर्टबाट परिवारबाट बिदाई भएर चाहिँ खादा लगाएर पक्कै आउनुभयो।
मजाले धुमधामसँगले।
आँखा रसाएको थियो कि चस्मा लगाएर आउनुभएको थियो?
चस्मा त लाइनँ, अब रुइहालिन्छ नि दाइ कति, अब कहिले पनि यति धेरै टाढा त म, मेरो त फर्स्ट एब्रोड हो यो है। पहिला अब घरमा फ्यामिलीसँग नबसे पनि 2-3 दिनमा एक हप्तामा आउने ठाउँमा थिएँ नि त। अब टाढा त पहिल्यैदेखि टाढा हो, पढ्न गएदेखिको अब 10 वर्ष अहिले भइसक्यो, 3 वर्ष अगाडि ब्रिज कोर्स गर्न गएदेखिको फ्यामिली सेपरेसन हो होइन। तर नि अब यस्तो है, मलाई मन लाग्यो भने छुट्टी भयो भने मलाई केही खान मन लाग्यो भने घर जान्थेँ नि त होइन। अब यहाँबाट त पाइँदैन, आउँदाखेरि कति रुएँ, अब घरबाट जाँदा पनि रुएँ, अनि काठमाडौँबाट बिदा गर्ने मेरो बहिनी थियो है, बहिनी चाहिँ उसँग यति रुएँ होइन, सबभन्दा धेरै चाहिँ बहिनीसँग छुट्टिँदा रुएँ क्या म। त्यहाँबाट पनि आएँ, अनि जति त्यो मन भारी भएको थियो तर मलाई मनमा चाहिँ थियो मैले जानुपर्छ, अब मैले आँट गरेको म रुएर फेरि कसरी होइन। अनि आएँ ठ्याक्क यहाँ एयरपोर्ट आइपुग्नु, एयरपोर्ट ल्यान्डिङभन्दा माथि क्या दाइ, ल्यान्डिङ हुनुभन्दा अगाडि मैले त म झ्यालपट्टि थिएँ क्या, 3जना थियो नि त।
ठिक छ।
अनि मेरो सिट पार्टनर दुईजनै अङ्कल टाइपको दुईजना हुन्थ्यो।
कहानीमा ट्विस्ट आउँदैछ है।
लगभग फ्लाइटमा त हामी दुईजना मात्रै थियौँ केटी, तिनजना थियौँ केटी, सबै केटा मान्छे हुनुहुन्थ्यो। किनभने अहिले पनि म भ्याकेसनहरू गएँ भने एक्लै हुन्छु, हुँदैन नि त होइन, तर प्रायोरिटी हुन्छ त्यस्तो भयो भने।
प्रायः त्यस्तै भइरहेको छ।
अनि म झ्यालमा बस्छु भने मलाई त्यो अङ्कलहरूले दिनुभयो होइन। अनि झ्यालमा बसेँ, अनि ल्यान्डिङ हुनुभन्दा अगाडि सुरुमा चाहिँ अलिअलि लाइटहरू देखिरहेको थिएँ, अनि अब नजिक आएको रहेछु, पुरै येल्लो क्या, पुरै पहेँलो बत्ती मात्रै देख्छु, आगो टाइपको क्या, पहेँलो भन्दा नि आगै देखेँ क्या मैले, त्यस्तै आगो। अनि त्यो पहिला पहिला भनेको याद आयो क्या, साउदीमा मरुभूमि हुन्छ, यस्तो बालुवा पहेँलो बालुवा हुन्छ ह्यान त्यान भन्दाखेरि त्यतिखेर चाहिँ कति मन दुखेको, झन् आँसु आयो क्या मलाई त। अब ल्यान्ड हुने बेलामा चाहिँ आँसु आयो है, ला मलाई फिल भएको चाहिँ झर्दाखेरि पोल्ने टाइपको आगो टाइपको त्यो फिल भएको क्या माथिबाट। अनि त्यति बेला नि एकदम चित्त दुख्यो, लगभग 4 घन्टामा आँसु सेलाइसकेको थियो नि त, म मेन्टली प्रिपेयर भइसकेको थिएँ, म हिँडिसकेँ भन्ने थियो। त्यति बेला गाह्रो भयो। अनि एयरपोर्ट झरेपछि त त्यो केही फिल हुनै पाएन। अब सबै यति ठुल्ठुलो मान्छे, कालो बुर्खा र सेतो लाउने मात्रै, त्यहाँ के भनेको अहिले भनेको चाहिँ यो लाइनमा आइज, त्यो लाइनमा आइज, छिटो आइज भनेको रहेछ। अब अरबीमा भन्थ्यो होइन, येल्ला येल्ला भन्थ्यो, आउँथे। अब यत्रो यत्रो मान्छे, हामी त्यत्रो जस्तो लाग्थ्यो क्या त्यहाँनिर।
हो नि त, कमिला जस्तो देखिन्छ।
अनि तर एयरपोर्टमा एकदम राम्रो रेस्पोन्स दिने यहाँको एयरपोर्टमा चाहिँ झन् स्पेसली
अलिकति ल्याङ्ग्वेज प्रब्लम हुन्छ, तर चाहिँ
उनीहरूलाई थाहा भएको क्या फेरि अब यो केटी मान्छे हो, यसलाई एकदम पोलाइटले राम्रो छिटो तरिकाले गराउनुपर्छ भन्ने। अनि हामीलाई कति पनि लाइनमा नराख्ने क्या, डाइरेक्ट कहाँ हो काम त्यहाँ गराउने अनि पठाइदिने।
यो चाहिँ राम्रो छ।
राम्रो एकदम पोलिसी। मलाई त्यहाँबाट नै त्यो इम्प्रेसन नै राम्रो लाग्यो। भाषा बुझेको छैन तर काम भइरहेको थियो नि त स्मुथली, राम्रो
ल, नेपालको एयरपोर्टदेखि साउदीको एयरपोर्टको कहानी मजाको रहेछ।
सक्यो।
ठिक छ। अब यसमा अलिकति जोडाउ न, एयरपोर्टबाट कम्पनीको कोही लिन त पक्कै पनि आएको थियो होला होइन? अब एयरपोर्टदेखि रुममा लगियो, त्यसपछि काम कहिलेदेखि सुरु भयो, अलिकति यो बारेमा नि राखौँ कि?
एयरपोर्ट आए पछाडि चाहिँ हामीलाई त, मलाई त थाहा थिएन। अब पहिला पहिला देख्दाखेरि चाहिँ यस्तो स्ट्यान्ड स्ट्यान्ड लगाएर बसेको चाहिँ थाहा थियो होइन, हामी त यत्तिकै बसेको थियौँ।
ए आफ्नो
तर गुड लक हाम्रो चाहिँ लिनलाई नेपाली दाइ हुनुहुन्थ्यो क्या, हाम्रो हस्पिटलको ड्राइभर चाहिँ नेपाली हुनुहुन्थ्यो, चितवनको दाइ।
ए
उहाँ आउनुभएको थियो, यति सजिलो भयो होइन। अनि मजाले लगिदिनु भयो, होस्टेलसम्मै पुऱ्याइदिनु भयो। अनि त्यो होस्टेलमा नि त्यो ठाउँ नपुगेर मलाई मेरो रुममेट एकजना केरला हुनुहुन्थ्यो, सिनियर दिदी क्या एकदम। अनि मेरो मसँग आएको साथी, हामी चारजना एयरपोर्टबाटै पार्टिसन भयौँ क्या, दुईजनालाई अर्कै ब्रान्चमा लाने भयो, त्यहाँ आइपुगेपछि थाहा भयो। अनि हामी दुईजनालाई एउटा ब्रान्चमा लग्यो। अनि त्यो परेको दुईजना पनि सँगै रुममा बस्न पाइएन क्या, दुईजना भिन्न भिन्दै सेपरेटमा बस्नुपर्ने भयो, रुममेट अर्कै अर्कै पऱ्यो। अनि त्यहाँ गएँ, अब साथी सुतिरहेछ, त्यो दिदी डिस्टर्ब गर्नु भएन, अनि खसाखुसु गर्थेँ, रुम बेड चाहिँ मिलाइदिएको थियो। अनि गएर सुतेँ होइन। लगभग 1 बजेको त ल्यान्डिङै हो, सामान लिँदा ओर्दा ड्राइभर वेट गऱ्यौँ, सिम निकाल्दा ओर्दा 3 बजे रुम पुगेको थियौँ हामी। होस्टेल र हस्पिटल चाहिँ सँगै डिस्टेन्समा क्या, फेरि नजिकै डिस्टेन्समा।
ए
अनि गएर 3 घन्टा जति सुत्यौँ होला, 3-4 घन्टा। 7 बजे चाहिँ हाम्रो सुपरभाइजर नक गर्दै आएको क्या, म्याम हुनुहुन्थ्यो फिलिपिना।
अहो,
उहाँ आएर ड्युटी छ, you have duty भन्दै आयो। ए भगवान्, विदेश भनेको अनि त्यहाँबाट फिल भयो क्या, रेस्ट पनि छैन, केही पनि छैन। अनि
आमा भनेर त सम्झिनु भएन।
त्यो त म मम्मीलाई यति सम्झिन्थेँ होइन, धेरै याद आएर म एकदम होमसिक भएको 6 महिना क्या दाइ मलाई त धेरै होमसिक भएर चाहिँ म घरको फोन उठाउन पनि मलाई आँसु आउँथ्यो क्या, उठाउनै मन लाग्दैन थियो। बोल्दाखेरि रुनुपर्छ, ड्युटीमा छु कसरी रुने होइन, कति रुन्थेँ रुन्थेँ, मलाई सबैले फकाइरहन्थ्यो, झन् फकायो भने रुन्थेँ नि त। अनि म सुरु मलाई फकाउन नआऊ, मलाई झन् चित्त दुख्छ, हर्ट हुन्छ, सबैलाई थाहा भइसकेको होमसिक भएको छ भनेर। त्यतिखेर ड्युटी पनि प्रेसर 12 घन्टाको, अनि होमसिक भएको छ मान्छे, लाइसेन्सको प्रिपेयर गर्नुपर्ने छ, त्यो टेन्सन भएर पनि टेन्सन लिने टाइमै हुँदैन थियो क्या, काम सकिँदैन आफ्नो। अनि त्यही दिनबाटै स्टार्ट भयो, 7 बजे गयौँ, एचआरमा लग्यौँ, उनीहरूले डकुमेन्टेसनहरू एकदम प्रपरली गर्ने नि त। अनि लगभग ड्युटी नै स्टार्ट भयो, ड्रेस थिएन, ड्रेसमा गऱ्यौँ। त्यसको 2 दिनतिर युनिफर्महरू पनि दियो। अनि मेरो त आइसियु डिपार्टमा थियो नि त, त्यही भएर पहिलाको एक्सपिरियन्स पनि आइसियु थियो, छिटै दिइहाल्यो।
भनेपछि विदेशको यात्रा यस्तो
विदेश भन्ने कुरा कस्तो हुन्छ, फर्स्ट दिनबाटै मलाई रियलाइज भयो क्या, अब छैन आजै आएको छ 3 बजे, अनि 7 बजे ढोका नक गरेर जाँदाखेरि त होइन।
नेपालदेखि साउदी अरबसँग यसरी आउने वातावरण मिलाइदिनु भयो, कहीँ न कहीँ मेन पावर त ठोकिनु भएको थियो होला,
अब ठोक्यो नि दाइ, धेरै राम्रो।
कसरी सम्झिनुहुन्छ?
म त धेरै राम्रो मेन पावरसँग ठोकिएँ जस्तो लाग्छ क्या, एकदम रेस्पोन्सिबल हुन्छ नि। म चाहिँ मनास्लु इन्टरनेसनलबाट आएको है, मनास्लु इन्टरनेसनल सर्भिस यहाँ पनि आइरहनुहुन्छ नि त हाम्रो सर त,
ए मनासुलो आइराख्नुहुन्छ, हाम्रो साथी पनि हुनुहुन्छ श्रेष्ठज्यू।
बालकृष्ण श्रेष्ठ सर, ठ्याक्क नाम बिर्सेँ क्या, नरिसाउनु। म एकदम एकदम ग्ल्याड हुन्छ नि, उहाँहरूले यति हेल्प गरेको, मेरो कति डकुमेन्टेसन प्रोसेसिङहरू अलिक मिलिरहेको थिएन नि त यहाँ आउँदाखेरि पनि, उहाँहरू आफै सिटी भिजिट आइदिएर गएर गरिदिनु भएको क्या। अनि मेरो लागि त एकदम आइरन गेटै भन्छु क्या, मलाई एकदम कतै पनि नभइरहेको बेलामा मैले ठ्याक्क यो चाहिँ प्रोसेसिङ गर्ने बित्तिकै नै लगभग 2 महिनामै भएको हो। तर मेरो 1 महिना चाहिँ मैले पोस्टपोन गरेको हो, म मेरो मेडिकल राम्रो भएको थिएन अलिकति, अनि मेडिकल फेरि इम्प्रुभ गरेर आउँदाखेरि 3 महिनामा म आएको हो कि।
जस
कति गाइड पनि यति राम्रो है, लक्ष्मण श्रेष्ठ सरलाई यहीँबाट भन्छु, मलाई चाहिँ उहाँले गाइड गर्नुभएको हो क्या।
हाम्रो बसाइमा विस्मिता बहिनीसँगको उहाँको नर्सिङ पेसा सम्बन्धी साउदी अरबमा के कस्तो भोगाइहरू हुन्छ अनुभव उहाँले चाहिँ तपाईँहरूसँग यसरी सेयर गरिदिनु भएको छ। एकचोटि उहाँलाई थ्याङ्कफुल भन्दै अझै पनि म उहाँसँग अझै जोड्न चाहेँ हजुरलाई, जस्तै कोही नेपालदेखि हजुर जस्तै पेसामा नर्सिङमा आउने चाहना होला, साउदी अरब अहिले चाहिँ प्रमुख गन्तव्य पनि देखिन्छ नर्सिङहरूलाई अलिकति होइन, त्यो हिसाबमा उहाँहरूलाई अलिकति मनमा क्युरियोसिटी पनि हुनसक्छ, साउदी अरब गइसकेपछि ड्युटी our के होला, काम कस्तो होला, डे नाइट होइन।
हो धेरै।
यो अवस्थामा तपाईँलाई त अहिले त धेरै अनुभव लिइसक्नु भएको छ। अब यो ड्युटी our सम्बन्धी र काम सम्बन्धी अलिकति भनिदिनु भयो भने सबैलाई काम पनि लाग्न सक्छ होइन।
ओके, फर्स्ट अफ अल त जो आउँदै हुनुहुन्छ सबैलाई welcome है। राम्रो छ, नडराउनुहोस्। अब सुनेको र देखेको फरक हुन्छ हुन चाहिँ, तर मैले चाहिँ सुनेको पनि ठिकै सुनेको थिएँ। पहिला मेरो बुवाहरूको पालोमा भन्दाखेरि मैले पछि सुनेको राम्रो कुराहरू सुनेको थिएँ। म आएपछि मलाई चाहिँ नर्मल, म जस्तो नेपालमा छु, हामी हाम्रो कल्चरले हिँडिरहेछ नि त। अब छोटै लुगा लाउन मात्रै फ्रिडम मानिँदैन नि त होइन, छोटो लुगा लाएर मात्रै फ्रिडम होइन। आफूले खानेकुरा खान पाएकै छ, लाउने लाउन पाएकै छ, आफ्नो सेलिब्रेसनहरू सेलिब्रेट गर्न पाएकै छ, ड्युटी भइरहेकै छ, काम गर्नै पर्छ होइन दाइ। ड्युटी गरे अनुसारको पेमेन्ट राम्रो छ, रेस्पेक्ट यति धेरै छ। अनि मेन भनेको फेसिलिटीहरू, अब कुनै ट्याक्सहरू तिर्नु पर्दैन, अकोमोडेसनदेखि लिएर हरेक कुरा ट्रान्सपोर्टेसन उनीहरूको प्रोभाइड छ। फुड भनेको त हामी यो कल्चरसँग मिल्दैनौँ भने खानेकुरा नै आफ्नो तरिकाले खानुपर्ने हुन्छ, आफ्नो चोइस हो। इभन लाइटदेखि लिएर पानी बत्ती सबै उनीहरूले नै दिन्छ भने यसलाई चाहिँ फ्रिडम मान्नुपर्छ।
हामी चाहिँ थोरै कफी ब्रेक टाइममा थियौँ, फेरि पनि बहिनीलाई स्वागत गर्न चाहन्छु। पक्कै पनि तपाईँहरूलाई आज हाम्रो दाजुबहिनीको कुराकानी हेर्न चाहिँ रमाइलो लागिरहेको छ होला। भिडियोलाई अन्त्यसम्म हेरिराख्नु होला। अब भने हामी चाहिँ च्याप्टर चेन्ज गर्दैछौँ बहिनी है। मलाई यस्तो इजी भइरहेछ हजुरसँग कुरा गर्न, एकदमै एउटा फ्यामिली मेम्बर जस्तो लागिरहेछ। त्यो हिसाबले पनि अलिकति
मलाई फेस गर्न सजिलो भइरहेछ क्या।
अब म नर्सिङको ड्युटी सकेर रुममा आउनुहुन्छ 12 घन्टा कामपछि, पक्कै पनि जुत्ताले खुट्टा खायो होला, शरीर पक्कै गलेको हुन्छ होला। त्यो बेलामा आमाले पुलपुलाएर हुर्काएको कतिको याद आउँदो रहेछ?
आउँछ नि दाइ, हामी त अब पहिलादेखि नै स्ट्रगल गर्न त बानी परेको हुन्छ, पढ्दादेखि नै नाइट ड्युटी, डे ड्युटी, अर्काको गाली खाने होइन, सिनियरको कराई खाने एकदम बानी नै परेको। तर पनि यहाँ चाहिँ धेरै छिटो चित्त दुख्दो रहेछ, जति स्ट्रङ भइन्छ मन धेरै दुख्छ, त्यही भएर चाहिँ स्ट्रङ भइँदो रहेछ क्या दाइ। यहाँ पनि यस्तो दिन पनि थियो, अब 12 घन्टा ड्युटी हुन्थ्यो, म आइसियुमा थिएँ, एकदम कुद्ने क्या, हिँडेर भ्याउँदैन थियो क्या। त्यो 12 घन्टा कति छिटो बित्थ्यो, घडी ढिलो चले नि हुन्थ्यो जस्तो हुन्थ्यो क्या, काम नसकेर। अनि रुम गयो होइन, रुम गएर जुत्ताले खुट्टा खाने भन्दा नि जुत्ता कटकट खाइरहेछ खुट्टा होइन, त्यो जुत्तासँगै ब्यागसँगै एकछिन ढल्किन्छु भनेर 3-4 घन्टा निदाइन्छ क्या। अनि उठेर बल्ल त्यो हुन्छ नि, ज्वरो आए जस्तो हुन्छ त्यति बेला फेरि।
ओहो।
अनि उठेर के छ बनाएर खाने, बनेको छ भने खाने, अनि भोलिपल्ट फेरि 6 बजी उठेर 7 बजी ड्युटी जानु पऱ्यो।
त्यस्तो मोमेन्ट पनि हुन्छ है।
त्यस्तो बेलामा याद आउँछ कति त, याद आएर नि घरमा भनेर नि हुँदैन,
झन् उनीहरूलाई नै पीडा हुन्छ।
मम्मीहरूलाई झन् गाह्रो हुन्छ होइन। राम्रो छ भने आफू झन् खुसी भएको देखाउने हो नि त, मन त कति रुन्छ नि सुरु सुरुमा बानी हुन्छ।
अब यसरी चाहिँ स्ट्रगल गर्दै हुनुहुन्छ, जुत्ताको कहानीसँगै जोडिएको छ तपाईँहरूको। यस्तो अवस्थामा यति मरिहत्ते गरेर एउटा जिम्मेवारीपूर्ण ड्युटी गरिराख्दाखेरि कहिलेकाहीँ सिनियरले टोक्ने कराउने त्यस्तो पनि हुन्छ होला।
भने त यो नेपालदेखि चलिआएकै हो क्या, हाम्रोमा चाहिँ किन हो, मेरो चाहिँ नेचर त्यस्तो सिनियर भएर सिनियर देखाउने खालको छैन, जोसँग पनि फ्रेन्डली छु म होइन। अब तर त्यो सबै किन हुन्छ नेपालदेखि लिएर यहाँ पनि दाइ, अब यहाँ त झन् मल्टिपल कन्ट्रीको हुन्छ होइन। अब मसँग काम गर्ने चाहिँ युपी इन्डियाको, केरलाको, इजिप्ट, सुडान सबैजना हामी थियौँ। कति लकिली मेरो चाहिँ लास्टै सपोर्टिभ क्या, नेपाली दिदीहरू दुईजना हुनुहुन्थ्यो होइन। अब नेपाली दिदी भएपछि त कराए पनि सुन्दैनौँ नि त हामी, यहाँ त हुर्काइन्छ बरुभन्दा। अनि एकदम राम्रो टिम भएर कति हेल्प भयो होइन। तर अब कुनै कुनै बेलामा त हट भइहाल्छ नि, अरू अरू नेसनालिटीकोहरूले नि कति भन्थे, तर कामले जित्नुपर्छ। यहाँ चाहिँ बाज्न मिल्दैन, नेपालमा त बाज्ने हो नि त होइन, यहाँ बाज्न पाइएन। आफ्नो मिस्टेक हुन्छ, इम्प्रुभ गर्ने, भोलिपल्ट त्यो मान्छे राम्रो भन्छ, काम मात्रै हेर्ने हो नि त यहाँ सबैले।
कुनै त्यस्तो पल छ जीवनमा यत्रो स्ट्रगल गर्दाखेरि बाबाले कति दुःख गरेर हुर्काउनु भयो रहेछ हामीलाई, त्यो याद आउँछ?
आउँछ नि दाइ, मलाई त अहिले पनि आउँछ हुन्छ नि। म अहिले नि मम्मीलाई भन्छु क्या, अनि कति मम्मीले अब घरको कुरा गर्नु नमिल्ने हो, अनि बुवा के गर्दै हुन्छ भने सुतिरहनु भएको छ अहिलेसम्म, उठेर यता मम्मीको लागि चाहिँ राम्रो, उठेर यताउति हिँड्ने हुन्थ्यो भन्ने। मम्मी सुत्न दिनु न, कति काम गर्नुभएको छ पहिलादेखि होइन, कतिवटा देश जानुभयो नि त बुवा त, साउदी, कतार, दुबई सबैतिर, मलेसिया। अनि जति बेर लाग्छ सुत्न मन लाग्छ सुत्न दिनुहोस्, मलाई चाहिँ त्यति माया लाग्छ क्या, कति दुःख गर्नुभएको छ नि त। अब सम्पत्ति भनेको हामी हो नि, कति कमाउनु भयो सबै हामीले हो नि त उडाएको। माया लाग्छ, हाम्रो पालो अब सकिएको छैन भने जस्तो पुर्याउन खोज्नु पनि हुन्न बिचरा।
अब हाम्रो पालो। अब यही सन्दर्भमा म अलिकति जोड्न चाहेँ, छोरीको मन भनेको बाबुआमालाई एउटा राम्रो ओत लाग्ने घरमा राख्नु पाए म जिम्मेवारी पुरा हुन्थ्यो कि भन्ने प्राय छोरीको मनमा हुने रहेछ।
हो नि।
कतिको सफल हुनुभएको छ?
म त अहिले मनको कुरा मनमै छ, मेरो पनि प्लान चाहिँ त्यही छ। अब अहिले जुन घर छँदैछ होइन, बुवा आमालाई चाहिँ अब यस्तो हुँदो रहेछ, आफ्नो जुन पहिलाको घर चाहिँ जति नै ठुलो घर बनाइन्छ भने पनि त्यही घर प्यारो हुन्छ होइन। मेरो पनि प्लान चाहिँ छ, सपना चाहिँ छ, राख्छु कुनै दिन।
त्यही राख्दाखेरि अब हामी एउटा आफू पनि नेपाली, हाम्रो यहाँ पनि थुप्रै नेपाली सोसाइटीहरू पाइन्छ होइन, नेपाली हाम्रो सङ्घ संस्थाहरू पनि थुप्रै छन्, धेरै छौँ।
धेरै हुनुहुन्छ है,
म आफै पनि धेरै ठाउँमा आबद्ध छु। अब यसको बारेमा विस्तृत हामीले यहाँ कुरा गर्न अलि नसकौँला, तथापि हाम्रो नेपाली जनसमुदायलाई समेट्दै गर्दाखेरि म हस्पिटलसँग रिलेटेड एउटा मात्रै हजुरलाई चाहिँ प्रश्न गर्न मन लाग्यो।
गाह्रै हुन्छ।
नेपाली दाजुभाइहरू प्रशस्त छन् साउदी अरबमा, हजुरलाई पनि थाहा छ।
हजुर,
अब अभियसली कहिलेकाहीँ बिरामी भइन्छ, कहिलेकाहीँ बिरामी भएर हस्पिटल जाँदा नेपाली दिदीबहिनीहरू देख्दाखेरि बहिनी भनेर बोलाउँदाखेरि यसो मुन्टो निहुर्याएर नबोलेको भन्ने गुनासो सुन्नमा आउँछ। सत्य त के हो, तपाईँलाई त्यस्तो कहिले केही परेको छ?
बस धेरैबाट चाहिँ सुनेको हो, मलाई चाहिँ परेको छैन दाइ। मलाई त कति खुसी लाग्छ झन् नेपाली दाईहरू भाइहरू आउँदाखेरि है। मैले चाहिँ अहिलेसम्म दुईजना नेपाली भेट्टाएँ मेरो हस्पिटलमा चाहिँ। हाम्रो चाहिँ अलिक भित्र कति परेर पहिला आउनुहुन्न थियो, अनि दुईजना आउँदाखेरि चाहिँ मलाई त हुन्छ नि आफ्नै अब नेपालको भएर होला आफ्नै भाइब्स आउने क्या। अनि त्यो दाईलाई त है अब खाना बनाएर ल्याइदिन मन लाग्ने हुन्छ नि, कस्तो भित्रबाट माया आउँछ क्या। अनि मलाई यो कुरा हो जस्तो चाहिँ लाग्दैन, तर मैले हजुरले मात्रै होइन धेरैजनाले भनेको सुनेको छु। त्यो चाहिँ अब सिस्टरहरूलाई भन्दा पनि दोष नदिउँ होला, या त सुन्नु भएन होइन, या त अब काम धेरै प्रेसराइज हुन्छ क्या दाइ, त्यो पनि होला कि जस्तो लाग्छ।
अब त्यहाँको त्यो पनि हस्पिटलको नियममै त हुँदैन, बोल्नै नपाइने भन्ने त हुँदैन।
तर बोल्नमा केही फरक पर्दैन। होइन होइन, हस्पिटलले के भन्छ, हस्पिटल त राम्ररी बोल, राम्ररी ग्रिट गर पेसेन्टसँग, गुड फ्लोमा, त्यही त हो नि, त्यो त हाम्रो उसमै पर्छ नि त एउटा होइन।
नर्सको कामै बोल्ने हो।
म चाहिँ खुसी लाग्छ, आउनुहोस्, म त मजाले बोल्छु।
खेर खेर बिरामी हुँदा तपाईँको जानु पर्यो।
कहिलेकाहीँ इभन इन्डियन पेसेन्टको ट्रान्सलेट गर्नलाई नि हामीलाई पठाइरहेको हुन्थ्यो कि ओपिडीतिर, इन्डियन पनि मलाई त आफ्नै लाग्ने क्या, हिन्दीबाट ट्रान्सलेट गरिरहेको छु मैले होइन डक्टरसँग भने मलाई चाहिँ आफ्नो त इन्डिया र नेपाल चाहिँ पहिलादेखि नजिक भएर होला राम्रो लाग्छ।
यसो भन्दै गर्दाखेरि साउदी अरबमा त तपाईँहरूको हस्पिटलमा मात्रै होइन, अहिले त थुप्रै हस्पिटलमा दिदीबहिनीहरू र त्यस्तै अन्य सेक्टरमा थुप्रो दिदीबहिनीहरू हुन्छ। यहाँको दिदीबहिनीहरूको कम्युनिकेसन, तपाईँहरूको रिलेसन कस्तो छ अहिले साउदीमा?
भन्नाले अब एउटै हस्पिटलमा हाउसकिपिङ दिदीहरू अनि नर्सिङ स्टाफ,
त्योभन्दा पनि एउटा त्यहाँको भयो, त्योभन्दा पनि अर्को हस्पिटल, अर्को हस्पिटल।
अर्को क्लिनिकको राम्रो। म त कति खुसी लाग्छ जुन यस्तो अब चाडपर्वहरू आउँछ नि दसैँ तिहार, हामी त त्यसरी नै मनाइरहेको छौँ नि।
हो।
अब कतिवटा यो दम्माम खोबरको सबै ब्रान्चको, अहिले म ओजनमा छु होइन, पहिला त हस्पिटलमा थिएँ। अनि जस्तो लास्ट टाइम पनि आएको, म योपल्ट आएको त अब एउटा त दसैँ तिहार तिज मनाएँ, सबै ब्रान्चको भेला भयौँ, कति रमाइलो भयो क्या। त्यसमा चाहिँ रमाइलो हुँदो रहेछ। अनि त्यो हुन्छ नि तिजमा सबै त्यो आफ्नो घरको चेलीबेटी भेटिए जस्तो भाइब्स आउने क्या, सबैजना ब्रान्चको भेला भएर नाचगान गर्दाखेरि रमाइलो हुन्छ, मिलिँदो रहेछ। अब कोही कोही अलिकति कोही मान्छे कसैलाई मन नपर्ने हुन्छ, त्यो सबैको आफ्नो आफ्नो नेचर हो। म्याक्सिमम् चाहिँ ब्रान्चको नेपालीहरू चाहिँ धेरै मिलेको देखेँ मैले चाहिँ। अब छुट्टीमा आज पनि हाम्रो प्लान थियो घुम्नु जाने, म यता आउने भएर भ्याइनँ, भोलि जान्छु।
ठिक छ, सबभन्दा परदेश हो सकेसम्म मिलेको।
मिलेकै राम्रो हो।
अब यसरी जोड्दै गर्दाखेरि साउदीमा नर्सहरू नेपालदेखि त आउँछन्, एउटा कन्ट्र्याक्ट चाहिँ जसोतसो सक्छन्, मौका पायो भने अर्कै देश टाप्छन्।
त्यो त राम्रो अपर्च्युनिटी जसले पनि लिन खोज्ने त हो नि। यहाँ पनि त अपर्च्युनिटी धेरै छ नि त दाइ। अब आउनुहुन्छ स्किल बढ्यो होइन, प्र्याक्टिस राम्रो भयो, आफ्नो डकुमेन्ट एड भयो अनि सेभिङ भयो, त्यही पैसा आफ्नो पैसाले जान पाइयो भने त राम्रो कुरा हो। यहीँबाट एप्लाईहरू गर्न मिल्छ अहिले, भिजा यहाँबाट लाउन नमिल्ला तर प्रोसेसिङहरू भयो सबै अहिले त अनलाइन छ नि त हरेक कुरा। अनि पढ्नलाई पनि राम्रो छ, राम्रो आउनु छ, त्यसको लागि झन् बेटर छ, अरू कन्ट्रीको लागि त प्लस पोइन्ट हो हस्पिटलबाट आउनेलाई। अब म चाहिँ कन्ट्र्याक्ट सकेर आएर फेरि नयाँ कन्ट्र्याक्ट भइसक्यो त मलाई
यहाँबाट पुरै तपाईँलाई यो प्रश्न सुट गरेन कि
सुट नगरेको भइरहेकै छैन कि, मिलिरहेको छैन। मलाई त अब फर्दर प्लान त अब भइरहेकै हुन्छ, मिलिरहेको छैन।
फर्दर प्लानमा हुनुहुन्छ? ठिक छ।
ठिक छ, म सेटिस्फाई पनि छु अब जहाँ छु त्यहीँ।
यति भन्दै गर्दाखेरि अन्य देशको नर्सको कुरा पनि हामी थोरै जोडिहाल्यौँ होइन।
ओके,
नर्सको कमाइहरू विभिन्न देशमा राम्रै देखिन्छ। तपाईँलाई मिल्छ भने साउदी अरबमा नर्सको कमाइ यति हुन्छ है एप्रोक्सिमेटली?
अब मिल्न त दाइ आफूले कमाएको कुरा हो, त्यही हो। 2 लाखदेखि 3 लाख पनि भइरहेको हुन्छ होइन, सबै इन्क्लुड गर्ने हो भने। त्यसमा हाम्रो एक्सपेन्स त्यस्तो धेरै छैन, खाना मात्रै हो नि त, राम्रै छ। नर्मली पनि नर्मल नयाँ फ्रेस आउनेले पनि 1.5 लाखदेखि 2 लाख त कमाइरहेकै छ दाइ, राम्रो छ।
बचाउने त आफ्नो।
बचाउने त्यति नै हो, कति खाए पनि 1000 खाला होइन, अरू त हुन्छ, सेभिङ राम्रो छ।
ल, कुनै नयाँ आउँदै हुनुहुन्छ भने साउदीमा गएर कति कमाइएला भन्दाखेरि
आउनुहोस्। यो कुरामा मलाई कति धेरैले मलाई मेसेज गरिराख्नु भएको हुन्छ क्या टिकटकको इनबक्समा होइन, म प्रायः त रिप्लाई दिइरहेको हुन्छु। अनि मेन चाहिँ म त्यही कन्सल्टेन्सीलाई नै कन्ट्याक्ट गर्नु भनेर नम्बर दिइरहेको हुन्छु क्या।
आजको हाम्रो डिस्कसन रमाइलो भइरहेछ नि त, अझै पनि अलिकति जोडौँ है।
एकदम त।
बिरामी हेर्ने क्रममा प्रायः जसो उमेर पुगेकै आउँछन् बिरामी, उमेर पुगेपछि नै बिरामी हुने हो प्रायः। कहिलेकाहीँ यस्तो मोमेन्ट आएको छ बिरामी हेर्दा हेर्दै मन पराएर बुहारी बनाएर लान्छु, त्यस्तो मोमेन्ट छ?
त्यो चाहिँ नर्मल्ली हुन्छ दाइ, नेपालमा भयो, नेपालमा है मेरो भाइसँग बिहे गराइदिन्छु, छोरासँग हुन्छ नि, नातिसँग, बुढी बुढी बोजूहरूले, इभन साउदीमा पनि हुन्छ नि पेसेन्टको आमाहरूले उनीहरूकै भाषामा भनेर अनि अरू बुझ्नेहरूले चाहिँ ट्रान्सलेट गरिदिरहेको हुन्छ कि, त्यस्तो हुन्छ, भइरहेकै हो, सबैलाई मनपर्छ। तर अब नेपालको कन्टेक्स्टमा चाहिँ रेस्पेक्ट नभए पनि फेरि सबैलाई नर्स मन चाहिँ पर्छ भन्नु
एउटा मलाई सोध्न मन लाग्यो, कुनै बिरामीहरू डिस्चार्ज भएर जाँदाखेरि thank you Bismita भन्दाखेरि आफूलाई कस्तो फिल आउँछ?
आउँछ नि त। कति अब म आइसियुमा छु नि त होइन, अनि जुन भेन्टिलेटरबाट पेसेन्ट नर्मल आफूले सास फेरिरहेको हुन्छ, त्यो पेसेन्ट राम्रो भएर वार्डमा सिफ्ट हुँदा हामी आफैले सिफ्ट गर्नुपर्छ क्या, आफै वार्डमा गएर, या त डिस्चार्ज हुँदाखेरि नि त्यस्तो टाइपको बिरामी चाहिँ त्यो स्टेप स्टेपबाट जुन रिकभर भइरहेको हुन्छ नि, कति खुसी लाग्छ क्या। अनि जुन त्यो उनीहरूले त यहाँनिर चाहिँ नाम लेखेर पनि दिइरहेको हुन्छ कि उनीहरूले को मनपर्छ त्यो लेखेर बुनेर त्यो क्रिएटिभिटी हुन्छ क्या उनीहरूको, लेखेर पनि दिएको छ होइन। मलाई अब त्यो चाहिँ मजा लाग्छ, खुसी लाग्छ, पेड अफ हुन्छ नि त।
कसैलाई जीवन दानै दिएको अनुभव पनि पक्कै हुन्छ होइन।
त्यो त एकदम धेरै खुसी हुन्छ त्यो पिरियड भनेको चाहिँ।
अझै पनि मलाई एउटा हजुरसँग प्रसङ्ग जोड्न मन लाग्यो, जुन हाम्रो सरकार नेपालतिर पनि, किनकि हामी नेपाली हो विदेशमा भए पनि सरकारले नर्सिङ शिक्षामा नर्सिङ पेसामा यतिसम्म गरिदिएदेखि हामी पनि नेपालमा बस्न पाए हुन्थ्यो, त्यस्तो केही तपाईँको लागि भन्नु छ?
हो नि। नर्सिङ फिल्डमा त दाइ धेरै कुरा गर्न बाँकी छ कि गभर्मेन्टले। किन भन्नुहुन्छ भने नेपालमा अब जब सेटिस्फ्याक्सन छैन, जब स्यालेरी राम्रो छैन है। सरकारी यो गभर्मेन्ट सेक्टरमा हेर्ने हो भने छैन भ्याकेन्सी, दरबन्दी खुलाउँदैन, एकदम थोरै छ।
दरबन्दी।
त्यसमा अलिकति राम्रो स्कोप हुनु पर्यो होइन। अब हाम्रोमा पनि कति धेरै क्याटेगोराइजहरू छ नि त, अब नर्स भन्ने भने नर्समा पनि दुईवटा तिनवटा हुन्छ नि त, सबैलाई इक्वली दरबन्दी खोलिदिने हो भने, यता प्राइभेट सेक्टरले पनि राम्रो फेसिलिटीहरू राम्रो स्यालेरी दिने हो भने अलिकति रेस्पेक्ट पनि त्यस्तो धेरै नेपालमा छैन क्या दाइ। नेपालमा नर्स भनेको त्यस्तो हुन्छ नि, के हो र मात्र डक्टरको एसिस्टेन्स होइन, डक्टरको एसिस्टेन्स हो उनीहरूलाई, जाने, ड्युटी गर्ने, बस्ने त्यस्तो मात्रै देख्छौँ। तर त्यहाँभित्र धेरै टास्क छ कि नर्सिङको है, यति धेरै कामहरू छ। त्यो नर्सेस बिना त्यहाँ केही पनि हुन त डक्टर बिना नि केही हुँदैन, तर नर्सेसको पनि धेरै रोलहरू छ क्या दाइ। 12 घन्टासम्म हामी कति बिजी हुन्छ त, इच एन्ड एभ्री थिङ्स हुन्छ नि त त्यहाँनिर, कामले नै बिजी भइरहेको हुन्छ, नेपालमा होस् यहाँ होस्। तर यहाँ चाहिँ धेरै रेस्पेक्ट छ, इभन पेसेन्टले, भिजिटरले होइन, अनि डक्टर्सहरूले एकदम राम्रो रेस्पोन्स राम्रो छ यहाँनिर चाहिँ, भ्यालु छ। नेपालमा पनि अब सबैजनाले बुझिदिने भए, मेन त गभर्मेन्टले फोकस गर्नु पर्यो। त्यही भएर अब धेरैजना, धेरै म्याक्सिमम् नर्सहरू अब बाहिरै गइरहेछन् होइन, गल्फमा भयो, युरोपियन कन्ट्री भयो, धेरैजना गइरहेछन्। रोक्नुपर्छ जहाँसम्म दाइ,
कमसे कम गल्फको जतिको सुविधा दिन नसके पनि केही हदसम्म सुधारिए नर्सहरू।
सुधारिनुपर्छ दाइ, सुधारिनै पर्छ होइन, सुधार्नुपर्छ। किनभने नेपालमा अब अलिक वर्षमा हेऱ्यो भने नर्सै कम भइदिन्छ कि, सबै छोडेर गइरहेछ नि त। अब छोडेर जान मन लागेर गएको होइन, बाध्यता हुन्छ नि होइन। सबैलाई फ्यामिलीसँग, आफ्नो बच्चाहरूसँग, हस्बेन्डसँग बस्न मन भइहाल्छ नि, तर बाध्य भएर हिँडिन्छ। त्यही भएर चाहिँ अलिक फोकस गरिदिएको भए राम्रो हुन्थ्यो।
ल ठिक छ, तपाईँको सुझाव सम्बन्धित निकायले सुन्नुहोस् है।
सुनिदिनु भयो भने राम्रो हो, तर अहिलेसम्म नसुनिएको कुरा हो यो भनेको चाहिँ।
ल ठिक छ, ठिक छ। अबको सेक्सन छ हाम्रो एकदम सर्ट क्वेसन सर्ट एन्सर है।
गाह्रो हुँदैन नि।
होइन, यसमा तपाईँको चाहिँ चोइसमा तपाईँले चाहिँ लिनुपर्ने हुन्छ।
ओके,
म चाहिँ दुईवटा अप्सन दिनेछु है। ल स्टार्ट।
म त रेडी।
ल, डे ड्युटी कि night duty?
Of course day duty नै गाह्रो हुन्छ दाइ ड्युटी।
Day duty. साउदीको hospital life or Nepal hospital life?
यसमा चाहिँ इक्वल हो, दुइटै एउटै हो हामीलाई त। अब यहीँको हस्पिटल लाइफ भनौँ, यहाँ राम्रो काम गरे अनुसारको छ नि त।
नेक्स्ट, इमर्जेन्सी वार्ड कि जेनरल वार्ड?
योमा चाहिँ मेरो फिल्ड चाहिँ आइसियु हो दाइ, म चाहिँ आइसियु नै चुज गर्छु।
ल, टिम वर्क अथवा एक्लै जिम्मेवारी वहन गर्न मन लाग्छ?
नो अप्सन के, team work any हो।
Team work. ल, साउदीको खाना अथवा नेपाली खाना?
साउदीको खानालाई अब रेस्पेक्ट गर्छु, मिठो त नेपाली नै लाग्छ, नेपाली हो नि त, खाइरहेको हुन्छु साउदीको पनि।
गुड। भविष्यमा अबको कन्ट्र्याक्ट पछि विस्मितालाई हामी कहाँ भेट्न पाइएला?
दाइ भोलिको कुरा थाहा हुँदैन, भविष्यको त थाहा भएन, हेरौँ। म भन्छु भर्खर त अब नयाँ कन्ट्र्याक्ट हो होइन, अब फ्युचर प्रेडिक्ट गर्न अलिक गाह्रो हुन्छ। यहाँ आयो भने, यहीँ भयो भने, साउदीमै भयो भने फेरि अर्को सेसनमा आइहाल्छु, छैन भने दाइ म यहाँ छु भनिहाल्छु नि।
होपफुली साउदीमै पाइन्छ भन्ने छु। तपाईँको एउटा यस्तो सत्य कुरा छ जुन चाहिँ तपाईँले अहिलेसम्म कसैसँग सेयर गर्न सक्नुभएको छैन, आज चाहिँ खुलाएर भनिदिनुहोस् त्यो के छ मनभित्र।
खुलाएर अब म खुसी छु, म हाँसेर हिँड्छु, तर भित्रको कुरा चाहिँ त्यो हाँसोले छोपिदिँदो रहेछ क्या। त्यही हो, त्यो छोपेकै राम्रो दाइ, दुःख देखाएर केही हुँदैन मान्छेलाई, नभनौँ होला।
जुन जहिले हाँसिरहेको विस्मिताको मनमा पनि पीडा छ,
त्यो चाहिँ हाँसोले जित्दिँदो रहेछ।
कहिलेकाहीँ यही सम्झेर एकान्तमा रुने गर्नुहुन्छ?
भइहालिन्छ नि, आफ्नो आफ्नो भित्रको कुरा आफैले निकालेर आफै रोएर आफै दबाउने हो कि दाइ।
तपाईँको सामाजिक सञ्जाल हेर्दाखेरि त विस्मितालाई चाहिँ रुन आउँदैन जस्तो लाग्छ।
त्यही त भने त मैले, भित्रको दुःखलाई चाहिँ हाँसोले जित्दिँदो रहेछ क्या, जितिरहेछ।
ल, सधैँ सधैँ यस्तै होस्, तपाईँलाई चाहिँ अल the best पनि भन्न चाहन्छु।
धन्यवाद दाई।
ल, अन्तमा अब चाहिँ हामी विदेशमा बस्ने तमाम नेपालीहरूलाई तपाईँको सन्देश, मनमा लागेको कुराहरू के यस्तो केही भन्नुहोस् न।
अन्त्यमा अब विदेशमा बस्ने सम्पूर्ण नेपाली इन्क्लुडिङ म पनि हो होइन, सधैँ हाँस्न पाइयोस्, स्वस्थ भइयोस्, त्यही हो। तपाईँहरू पनि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, त्यति हो। आफ्नो हेल्थको चाहिँ आफै केयर गर्नुहोस्, अरूले कसरी गर्दैन है।
ड्युटीको जिम्मेवारी।
ड्युटीको जिम्मेवारी एकदमै लिनु, रेस्पोन्सिबल हुनुपर्छ अर्काको ठाउँमा। त्यही हो, लिमिटमा, हरेक कुरा लिमिटमा, खानेदेखि लिएर हिँड्ने बस्ने।
आजको बसाइमा आइदिनु भयो, छुट्टीको समय आफ्नो सबै कुरा प्रिपेरेसन, सबै कुरा घरको कामहरू छोडेर पनि समय दिनुभयो।
र तपाईँको जुन साउदी अरबको अनुभव सबैसँग राखिदिनु भयो, यसको लागि हामी सबैको तर्फदेखि र मेरो विशेष हजुरलाई चाहिँ धन्यवाद दिँदै आजको बसाइबाट यति नै छुट्यौँ।
हुन्छ, हजुरलाई पनि धन्यवाद दाइ। लगभग 3-4 महिनाको ड्युरेसनमा है, ल नाइ ल नाइ भन्दा भन्दा आज जुर्यो।
हजुरको टाइम म्यानेज गर्न गाह्रो गाह्रो भएको थियो। एनिवे आज चाहिँ जुर्यो।
जुरायो नि आज त, जुराउँछु भनेरै मलाई नै नाइ भन्दा भन्दा गाह्रो भइसकेको थियो।
अब भने तपाईँहरूको कमेन्टको आधारमा विस्मिताज्यूको अनुभव अझै पनि सेयर गर्न तपाईँहरूलाई इच्छुक हुनुहुन्छ भने कमेन्ट बक्समा राख्नुहुनेछ। हस्पिटल सम्बन्धी कुनै पनि तपाईँले क्वेसन राख्न पनि सक्नुहुनेछ। साउदी लाइफस्टाइलको बारेमा पनि तपाईँहरूलाई के छ त, नयाँ कोही नेपाली दिदीबहिनीहरू आउँदै हुनुहुन्छ भने डाइरेक्ट उहाँलाई इनबक्स पनि गर्न सक्नुहुन्छ। अरू त्यही त हो नि।
मलाई होइन, मलाई कति आइरहेको हुन्छ, म रेस्पोन्स दिइरहेको हुन्छु देखेसम्म। फ्यामिलीहरू हुनुहुन्छ,
ल यति भन्दै बहिनीको साउदीको बसाइ पनि अझ चाहिँ फ्रुटफुल हुँदै जाओस्, प्रगति गर्नुहोस्, सबैसँग मिलेर बस्नुहोस्, हेल्दी रहनुहोस्। छुटौँ आजलाई।
मिल्छु, मिलिरहेको हुन्छु दाइ। हुन्छ,
ल हस् त, नमस्ते, बाई।
नमस्ते, बाई बाई।